हो नो यार साथीहरू, म त धेरै लगभग कति महिनापछि बल्ल आज कमलदह आएको है। हाम्रो खलङ्गाबाट ज्वाइँ आउनु भएको रहेछ। ज्वाइँ आ भएर यसो शुक्रबार है साथीहरू है, कमलदह यसो घुम्न आएको त कति राम्रो भएको बा। हेर्नु त ल, हेर त ल, पूर्वी रुकुमको रुकुमकोटको कमलदह कमलताल, आहा कति राम्रो छ। मौसम भनेको मौसमै हो क्या जति गऱ्यो भने है साथीहरू। ए भन्छ क्या, यति मान्छे त्यस्तिकै के भन्छ प्रकृतिसँग रमाउँछ भने क्या, यति रमाइलो छ त ल। हेर्नुहोस् त साथीहरू, यति इन्जोय छ ल, यति राम्रो छ। बिचमा पानी छ। केही महिना अगाडि भर्खर यहाँ कमलको चानाहरू कमल तानेर कति लाखौँ लाख बिक्री भएको ठाउँ हो यो। ल हेर्नुहोस्, त्यतिखेर सुक्खा त्यो पानी चाहिँ सदाबार भइरहन्छ। तर यो पातहरू हेर्नु न ल, अब फुल्ने टाइम भइसक्यो ल। अब फुल्यो भने झन् कति राम्रो होला यो कमलताल। ल रुकुमको त्यसै रुकुम फेमस भएको ठाउँ होइन क्या, प्रकृतिको then हो नि त साथीहरू है। ल हेर्नु त ल, ल यति राम्रो छ के। तपाईँहरू आज यहीँ घुम्ने भनेर आएको हो ज्वाइँ राजा? घुम्ने भनेर आउनु भएको होइन? ए उहाँहरू धेरै टाढाबाट घुम्न आउनु भएको छ त यहाँ हेरेर। ल समय मिलाएर एकचोटि सबैजना एकचोटि यहाँ घुम्न आउनुपर्ने ठाउँ नै हो क्या यो। मैले पनि एक दुई चारवटा त टिकटक बनाएँ, हाम्रो क्यामेराम्यान भाइले गराइदिनु भयो, तपाईँलाई धन्यवाद। अब यो टिकटकमा हालिन्छ, भाइरल हुने गरी खिच्दै छन् भाइले है त। अब यति इन्जोयमेन्ट गर्नुपर्छ क्या हामीले गाइजहरू है त साथीहरू। ल यसो यसो हानिदिनुपर्छ क्या पुरा। हेर्नु ल कति रमाइलो छ गाठे। ल यहाँ पर्यटकहरूको घुइँचो पनि जे होस् बढिरहेछ,
हजुर खिच्नु
मिलाएर फोटो खिचेर मिलाएर गरिदिनुहुन्छ होइन?
दादा, यहाँको खिचिदिन्छ नि। हजुर।
होइन धेरै खिचेपछि मिलाएर गरिन्छ।
मिलाएर एकदम दादा।
ल ल ए तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै खिचिदिनुहुन्छ उहाँले। ल यति राम्रो छ हरियाली, आहा। ल गाइस रुकुमकोटको कमलताल ल यति रमाइलो छ, एकचोटि आउनुहोस् ल। मौसम अनुसारको मौसममा घुम्नुपर्छ है सिजनमा, यति रमाइलो छ। ल हेर्नु त साथीहरू,